हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको डिफरेन्सियल इक्वेसन्सहरू सल्भ गरिरहेछौँ र आज हामीले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन्सको बारे केही प्रब्लम्सहरू र यो भनेको के हो खासमा त्यो गर्न खोजिरहेछौँ। सो सपोज एउटा डिफरेन्सियल इक्वेसनलाई हामीले mxy dx plus nxy dy is equals to 0 को फर्ममा लेख्यौँ। अब यो mxy भनेको यस्तो हुनसक्छ, x square plus y square हुनसक्छ, nxy भनेको x square plus y square by x plus y यस्तो फर्ममा हुनसक्छ। जे फर्ममा होस् हैन, एउटा कुनै फर्ममा छ जहाँनिर x र y चाहिँ भेरिएबलहरू छन् भन्न खोज्या हो हैन। र यो एक्ज्याक्ट कतिखेर हुन्छ त भन्दा, ठिक छ, एक्ज्याक्ट यसलाई कतिखेर भन्न सकिन्छ, m dx plus n dy ले चाहिँ dfxy को एउटा फर्म दिन्छ, ठिक छ। जति बेला हामी यो दुईटालाई यसरी एक्सप्रेस गर्न सक्छौँ कि यसले ठ्याक्कै d अनि एउटा फङ्सनको फर्ममा भित्र यसरी फङ्सनको रूपमा एक्सप्रेस गर्न सकिन्छ, यसलाई एक्ज्याक्ट डिफरेन्सियल भन्न खोजिन्छ। जस्तै कस्तो भन्दा एउटा इक्वेसन छ x dx plus y dy भनेर छ। अब यसलाई मैले के लेख्न सक्छु भने 1/2 x square plus y square लेखेँ भने यसले के दिन्छ त मलाई ठ्याक्कै यही माथिको फर्म दिन्छ नि। हो, यो dfxy भन्न खोजेको चाहिँ यस्तो फर्ममा लेख्न सकिन्छ भनेर भन्न खोजेको हो, ठिक छ, कुरा क्लियर। जस्तै y dx plus x dy भन्यो भने यसलाई मैले dxy लेख्न सक्छु। सो के भयो त, y भनेपछि m dx जस्तो भयो, यो भनेको n dy जस्तो भयो हैन। यसलाई चाहिँ dxy को फर्ममा लेख्न सक्छु। यसलाई त मैले सिधै इन्टिग्रल गरेर xy आउँछ भयो, एकदम सजिलो हुन्छ हैन। सो यस्तो फर्ममा मैले लेखेर गर्न सक्छु भने यो भनेको चाहिँ एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन्स भन्छ यसलाई। अब यसको केही फर्मुलाजहरू छन्, त्यो फर्मुलाजहरू तपाईले के गर्न सक्नुहुन्छ, डेराइभ त गरिराख्नु पर्दैन हैन। हाम्रो जुन डिफरेन्सिएसन गर्दाखेरि हामीले विभिन्न सम रुल, प्रोडक्ट रुल, त्यसै गरी कोसेन्ट रुल हो, त्यस्तो रुलहरू युज गरेका थियौँ नि। हो, त्यही रुल हो। तपाईले मात्र के गरिदिनु भने मुनिको dx च्वाट्ट काटिदिनु, dx dx जहाँ जहाँ आउँछ त्यसलाई च्वाट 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 काटिदिने, ठ्याक्कै तपाईको डिफरेन्सियल इक्वेसनको त्यो फर्ममा आयो हैन। त्यही इक्वेसनहरू, अरू केही भिन्नता छैन, टेन्सन नलिने। अब हेर्ने ठ्याक्कै कसरी गर्न सकिन्छ भनेर। सो पहिलो क्वेसन छ y dx minus x dy is equals to xy dy भनेर छ। अब यहाँनिर y dx minus x dy छ, अरे यार अब यसलाई कसरी एक्ज्याक्ट डिफरेन्सियलमा बनाउने त भनेर याद गर्न सकिन्छ। सो हामीले तपाईँलाई याद छ dy by x dx भनेर कोसेन्ट रुल हामी युज गर्थ्यौँ नि। कोसेन्ट रुलमा के थियो त, y dx minus x dy by x square भनेर थियो नि, यदि यस्तो फर्ममा हो भने, सरी y square हुन्थ्यो यहाँनिर, dx by y हो भने चाहिँ, sorry dx by y by dx भनेको चाहिँ यस्तो फर्ममा आउँथ्यो। सो तपाईँले अब dy by dx यसरी लेख्न सक्नुहुन्छ भने त्यो भनेको चाहिँ के हो त, कोसेन्ट रुल जस्तो फर्ममा आइरहेछ। सो यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भने डिभाइडिङ बाई y square गर्नु भने, डिभाइडिङ बाई y square गर्नुभयो भने यहाँनिर y dx minus x dy by y square आयो, यहाँनिर x by y dy को फर्ममा आयो। सो तपाईँले के लेख्न सक्नुभयो भने यहाँनिर हेर्नु त, यो भनेको dx by y हुन्छ, यहाँनिर x by y dy छ। और अब तपाईँले के लेख्न सक्नुभयो, dx by y, यहाँनिर x by y यतापट्टि dy लेख्न सक्नुहुने भयो, ठिक छ। सो अब यो भनेको त कस्तो भयो त, x by y लाई z suppose गर्ने भने dz by z is equals to dy जस्तो भयो। सो यसले इन्टिग्रेट गर्यो भने के आउँछ, log x by y is equals to y plus c आउने भयो। तपाईँले फर्मुला त बुझ्नु भएको छ, हाम्रो कोसेन्ट रुलमा युज भएको फर्मुला हो। कोसेन्ट रुलमा हामीले कसरी डेराइभ गर्थ्यौँ हो त फर्मुला एकचोटि टक्क याद गर्ने, ठक्क हाम्रो काम कुरो मिलिहाल्छ है। सो कोसेन्ट रुल कसरी डेराइभ हुन्छ त्यो कुरा एकचोटि हेर्नु होला। कोसेन्ट रुल आएपछि त यो फर्मुला त केही पनि होइन, एकदम सजिलै भइहाल्छ। त्यसै गरी नेक्स्ट क्वेसन के छ भने 2xy dx plus x square dy is equals to 0 छ।
अब सो हामीले के लेख्न सक्छौँ यहाँनिर 2xy dx plus x square dy छ। अब अलिकति टाइम चाहिँ लाग्छ है, म चाहिँ भन्दिनँ कि एकैचोटि सम्झियो आयो जस्तो हुँदैन, अलिकति चिन्नको लागि थोरै समय चाहिँ लाग्न सक्छ, तर तपाईँले त्यो थोरै समयपछि यति मजाले चिन्नुहुन्छ कि जिन्दगीमा बिर्सिनु हुँदैन हैन। तर चिन्नको लागि थोरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। सो यहाँनिर यसलाई मैले अर लेखेँ, यहाँनिर y into 2x dx लेखेँ, यहाँनिर के छ x square dy is equals to 0 छ। सो यसले कस्तो खालको फर्म लिन सक्छ भने अब यहाँनिर मैले अर y यहाँनिर dx square लेखेँ भने त यो भनेको 2x dx हुन्छ, यहाँनिर के छ x square dy is equals to 0 छ हैन। सो यो भनेको कस्तो फर्ममा आयो त dx square into y को फर्ममा आयो। जस्तै गरेर देखाइदिउँ dx square y dx भनेको के हुन्छ 2x dy by dx plus x square dy by dx। अनि मैले के भनेको थिएँ तलतिरको यसको सबको खुट्टा काटिदिने, खुट्टा भनेको dx, dx काटिदिने, के भयो त 2x dy plus x square sorry 2xy हुन्छ है, 2xy यहाँनिर यसरी लेख्ने नि 2x अनि यहाँनिर y into dx by dx लेख्ने plus x square dy by dx लेख्ने, खुट्टा काटिदिने, खुट्टा काटेपछि ठ्याक्कै 2xy dx आउँछ, त्यही फर्ममा भयो, is equals to 0 छ। सो अब यसलाई इन्टिग्रेट गऱ्यो भने x square y is equals to c आउँछ। कति मजाको फर्म हो है। सो क्यालकुलेसन याद गर्ने, काम कुरो गर्ने। नेक्स्ट क्वेसन के छ भने 2xy dy minus y square dx is equals to 0 छ है। सबै प्रब्लम सजिलो हुन्छ त भन्दिनँ म। सो यहाँनिर अब तपाईहरुले के गर्न सक्नुहुन्छ भने 2xy dy छ माइनस y square dx छ, और यसलाई तपाईले के लेख्न सक्नुहुन्छ त भन्दा x dy square minus y square dx is equals to 0 लेख्न सक्नुभयो। dy square भनेको 2y dy हुन्छ। अब यहाँनिर x स्क्वायरले डिभाइड गर्यो भने के हुन्छ dy square minus y square dx by x square is equals to 0 हुन्छ। सो यसले के दिन्छ त dy square by x is equals to 0 दिन्छ, ठिक छ। dy square by x ले एकचोटि गरेर हेर्नु, ठ्याक्कै यो फर्म आएन भने कमेन्ट गर्नु होला एकचोटि। अब यसलाई इन्टिग्रेट गर्यो भने के आउँछ y square by x is equals to c आउँछ or y square is equals to cx आउँछ। यहाँनिर कुनै हार्ड एन्ड फास्ट रुल छैन कि म तपाईँलाई सिकाउँ कि होइन यो गर्नुपर्छ अनि यो मिल्छ भनेर होइन। हामीले एक्ज्याक्ट डिफरेन्सियल बनाएको छ भने चाहिँ एक्ज्याक्ट डिफरेन्सियल नै युज गर्नुपर्ने हुन्छ, ठिक छ। तपाईँले यो अरू मेथडले सल्भ गर्नु हुनसक्छ होला, तर यहाँनिर हामी एउटा टेक्निक सिकिरहेको छौँ होइन। तपाईँले यसलाई वाइ स्क्वायरलाई उता लगेर वाइ वाइ काटेर एक्स एक्सलाई एकतिर वाइलाई अर्कोतिर राखेर गर्न सक्नुहुन्छ, तर यहाँनिर हामी एक्ज्याक्ट डिफरेन्सियलको कुराहरू सिकिरहेछौँ। सो एक्ज्याक्ट डिफरेन्सियलमा गर्नु पर्यो। एक्जाममा तपाईँलाई मेथड भनेको छैन, you are free to do anything है। अब नेक्स्ट क्वेसन के छ भने x plus y dy plus y minus x dx is equals to 0 छ। अब यो इक्वेसनलाई छुट्याएर लेखौँ, x dy plus y dy plus y dx minus x dx is equals to 0 छ। और अब x dy plus y dx ल्याए, यतापट्टि y dy minus x dx लेखे is equals to 0। अब x dy plus y dx भनेको dxy भयो, यतापट्टि y dy minus x dx is equals to 0 छ। अब यसलाई इन्टिग्रेट गर्ने भने के आउँछ, यहाँनिर इन्टिग्रेट गरेपछि xy plus y square by 2 minus x square by 2 is equals to c आउँछ। अब तपाईँले यसलाई चटपटै फर्ममा लेख्ने हो भने 2xy plus y square minus x square is equals to 2c हुन्छ, यो भनेको c नै हुन्छ है, केही फरक भएन। सो देयरफोर फाइनल इक्वेसन भनेको 2xy plus y square minus x square is equals to c हुन्छ। तर यहाँ छोडिदिँदा पनि केही पनि फरक पर्दैन हैन, एन्सरमा केही पनि यसले असर गर्दैन। त्यसै गरी नेक्स्ट क्वेसन के छ भने x dy plus x plus 1 y d अनि यहाँनिर x is equals to 0 छ। अब हामीले यहाँ एउटा डिफरेन्सियल फर्म दिएको छ, यहाँनिरको छुट्याइदिउँ और x dy plus X y dx plus y dx is equals to 0 छ। सो अब यहाँनिर or x dy plus y dx plus यहाँनिर xy dx is equals to 0 छ। X dy plus y dx भनेको के हुन्छ? dx into y लेख्न सकिन्छ। अनि यहाँनिर यसलाई dxy by xy यो लेख्नुभयो भने सायद तपाईँको के आउनु पर्यो, xy dx चाहिँ आउँछ होला है। यसरी तपाईँले निकाल्न सक्नुपर्ने हो, ठिक छ। सो xy भनेपछि यहाँनिर सपोज यसलाई डिफ्रेन्सिएट गरेर हेर्दा नि हुन्छ। सो यहाँनिर xy dx छ और होइन, यहाँनिर थोरै गल्ती भयो, मैले गल्ती लेखेँ। सो यो भनेको xy dx is equals to 0 छ और मैले दुईतिर dx xy divide गर्दैन, dxy भनेको xy plus dx हुनुपर्ने। कस्तो फुल्टो कुरा गरेँ मैले, उल्टो कुरा गरेछु। सो 0 भयो यहाँनिर। अब यसलाई इन्टिग्रेट गरियो भने, ठिक छ, यसलाई इन्टिग्रेट गरियो भने के हुन्छ त? dxy by xy भनेको यो log xy हुने भयो, यतापट्टि dx भनेपछि x आउने भयो, अन्तिममा c आउने भयो, होइन? मैले त सोचिरहेको थिएँ यहाँ dxy आउँछ बाई xy हुन्छ, काम कुरो भयो यहाँनिर, तर त्यस्तो होइन, कहिलेकाहीँ गल्ती हुन्छ है। यहाँनिर x square minus ay dx minus ax minus y square dy is equals to 0 छ। अब यसलाई छुट्याउँ और x square dx minus ay dx minus ax dy plus y square dy is equals to 0। So यहाँनिर मैले x square dx लाई चलाउनु परेन, काम कुरो छ यसको। त्यसै गरी y square dy लाई पनि चलाउनु परेन, यो पनि ठाउँमै छ। यहाँनिर मैले माइनस a common लिएँ भने x dy plus y dx छ, ठिक छ। सो यो भनेको x square dx plus y square dy minus a dxy is equals to 0 भयो। सो यसलाई मैले इन्टिग्रेट गरेँ भने के आउँछ त? X cube by 3 plus y cube by 3 minus axy is equals to c आउँछ। अब फेरि चटपटे फर्ममा लेख्नु पर्यो और x cube plus y cube minus 3axy is equals to 3c is equals to c लेख्न मिल्छ। देयरफोर हाम्रो फाइनल एन्सर भनेको x cube plus y cube minus 3axy is equals to c चाहिँ हाम्रो के भयो त? फाइनल एन्सर भयो। सजिलो छ एकदमै, केही पनि छैन कि हेर्दाखेरि सुरुमा अलिकति गाह्रो हुन्छ हैन, किनभने हामीले यो टेक्निक चाहिँ सम्झिन सक्दैनौँ कि कसरी चाहिँ यो मिलिरहेछ भन्ने कुराहरू हामीले भेट्न सकिरहेको हुँदैनौँ। तर बिस्तारै प्र्याक्टिस गर्दै जाँदा तपाईँको हातले नै त्यो कुरा लेख्छ, तपाईँको दिमागभन्दा छिटो यति छिटो लेखिदिन्छ कि तपाईँलाई नै थाहा हुँदैन, ए लेखिसक्यो पो, मैले गरी पो सकेँ भन्ने जस्तो हुन्छ, एकछिनपछि झलास हुन्छ। त्यो फिलिङ पनि रमाइलो हुन्छ है। प्र्याक्टिस मजाले गर्नु, त्यो फिलिङ केही समयपछि आउँछ। अर्को के छ question? Sine x cos x dx, यतापट्टि sine y cos y dy is equals to 0 छ हैन। सो यहाँनिर अब के लेख्न सक्यो भन्दा सजिलै लेख्न गर्न सकिन्थ्यो। साइन एक्स कस एक्सलाई साइन 2x लेख्ने, यसलाई साइन 2y लेख्ने, आनन्दले डिफ्रेन्सिएसन गर्ने। तर यहाँनिर हामीले के बनाएको छ? एक्ज्याक्ट डिफ्रेन्सियल बना अनि गर भनेर भनेको छ। सो त्यस्तो काम गर्न पाइएन, त्यसैले हामीले यसलाई एक्ज्याक्ट डिफ्रेन्सियल बनाउनु पर्यो। सो साइन एक्स, यहाँनिर मैले डी साइन एक्स लेखेँ भने त साइन एक्सको डेरिभेटिभ कस एक्स आउँछ नि। सो यो कस एक्स डिएक्स भनेको डी साइन एक्स भयो। त्यसै गरी sine y d sine y is equals to 0 हुने भयो। यहाँनिर मैले अब अगाडि 2 थपिदिएँ, यहाँ पनि 2 थपिदिएँ। सो यो भनेको यहाँनिर मैले के लेख्न सकेँ? डी साइन स्क्वायर एक्स लेख्न सकेँ। वाउ, हेर्नु है, डी साइन स्क्वायर एक्स भनेको सुरुमा त जस्तै d sine square x by dx भनेको के लेख्न सकिन्छ हामीले? D sine square x d sine x, यहाँनिर d sine x by dx लेख्न सकिन्छ। यो भनेको 2 साइन एक्स, यहाँनिर कस एक्स, अनि यहाँनिर मैले dx बाई dx लेखेँ। यहाँनिर के भयो? D sine square x by dx भयो। अब खुट्टा काटिदिउँ यसको, dx dx खुट्टा काटिदिउँ, dx र हेर्नु यति मिठो फर्म आयो यो त।
हैन, मनै छोयो यो फर्मले। यहाँनिर अब d sine square y पनि लेख्न मिल्यो is equals to 0। अब सिधै इन्टिग्रेसन, सो इन्टिग्रेटिङ लेख्दाखेरि के भयो त? Sine square x plus sine square y is equals to कति हुने भयो त? सी हुने भयो। एकदम मिठो एन्सर। अब नेक्स्ट क्वेसनतिर जाउँ। Dy by dx भनेको के छ त? Cos square y by sine square x छ, हैन। अब यसलाई के गर्न सकिन्छ त? साइन कस छ, अब के गर्ने भन्ने हुन सक्छ। हेरौँ है त के हुँदो रहेछ, म पनि हेर्दैछु। और dx लाई मैले उतापट्टि तानिदिएँ, dx by स्वाट्ट साइन स्क्वायर x तिर गयो, cos square y यतातिर स्वाट्टै आइपुग्यो, हैन। अब यहाँनिर x लाई यतातिर लगिदिउँ न, किन यिनीहरूलाई सँगै नलेख्ने, छुट्याउने किन, यति राम्रो मान्छेहरू छन्। Dy by cos square y is equals to 0 छ। अब एकअर्कासँग कन्फ्युजन भयो, अरे अब के गर्ने यार, साइन स्क्वायर छ कस स्क्वायर छ, ठिकै छ, अब उल्टो झुन्डिनु हुँदैन, सुल्टो हुनुपर्छ भनेर साइन चाहिँ के भयो त? कसेक स्क्वायर x dx भयो, यहाँनिर सेक स्क्वायर y dy भयो। अब यहाँबाट के गर्न सकिन्छ त? अब हेर्नु, म्याजिक हुन्छ यहाँ ठ्याक्कै। तपाईँले d cot x लेख्नुभयो भने कट x को डेरिभेटिभ भनेको माइनस कसेक स्क्वायर x हुन्छ। त्यसै गरी यहाँ d tan y लेख्नुभयो भने tan y को डेरिभेटिभ भनेको सेक स्क्वायर y, ठ्याक्कै हाम्रो एन्सर मिल्न गयो, हैन। अब इन्टिग्रेट गर्यो भने के आउँछ? Cot x plus tan y is equals to c आउँछ। हेर्नु यति मजा आउँछ नि यो एक्ज्याक्ट डिफरेन्सियल बनाउनु त कुरै छोडिदिनु कि, तपाईँलाई त अझै क्वेसन अझै क्वेसन खोइ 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 भन्दै खोज्नुहुन्छ, ठिक छ। सो प्रोसेस बुझ्नु हेर्नु न, माइनस कसेक स्क्वायर एक्स आउनु भने कति मजाले क्वेसन चाहिँ बनाएको होला क्या यो। ठ्याक्कै माइनस कसेक स्क्वायर एक्स आउनु, यहाँनिर सेक स्क्वायर why आउनु र ठ्याक्कै त्यो चाहिँ tan why cut एक्सको फर्ममा चेन्ज हुनु। सो डिफरेन्सियल इक्वेसनको कुरै बेग्लै छ क्या यहाँ। सो नेक्स्ट क्वेसन के छ भन्दा x plus 2y minus 3 dy minus 2x minus y plus 1 dx is equals to 0 छ, हैन। अब यसलाई सबैलाई टुक्राउँ है एकछिनको लागि, साथीहरूलाई छुट्याउँ, सँगै धेरै बस्न दियो भने पनि कुरा बिग्रिन्छ। 2y dy minus 3 dy, यतापट्टि minus 2x dx plus y dx minus dx is equals to 0। अब 2y dy चिलमा छ, ऊ इन्टिग्रेट भइहाल्छ। 3 dy पनि चिलमा छ, इन्टिग्रेट भइहाल्छ। 2x dx पनि चिलमा छ, dx पनि चिलमा छ। अब यहाँनिर कागहरू भनेको कुन कुन भयो त? y dx र x dy छ, अरू सब इन्टिग्रेट हुन्छ, हैन त। सो और x dy plus y dx लाई एकातिर लेखौँ र यहाँनिर 2y minus 3 लाई एकातिर लेखेँ मैले, र यहाँनिर 2x plus 1 dx लाई एकातिर लेखेँ और dxy, ठिक छ, dxy नै हुन्छ होला है। Dxy plus 2y minus 3 dy minus 2x plus 1 dx is equals to 0। अब इन्टिग्रेट गरौँ। इन्टिग्रेट गरेपछि यहाँनिर के आयो त? xy, यहाँनिर 2y square by 2 minus 3y, त्यसै गरी यतापट्टि minus 2x square by 2 plus x is equals to c आउँछ। So x y plus y square minus 3y minus x square minus x is equals to c छ, ठिक छ। अब चटपटे बनाउनु मन छ भने अन्तिममा यताउता सार्ने काम गर्दा हुन्छ है, तर मलाई चाहिँ जे एन्सर आयो त्यही ब्युटिफुल छ। यहाँनिर जे आयो नि त्यो एकदम राम्रो छ, जे हुनु छ राम्रैको लागि हुन्छ। सो यतिमै छोडिदिँदा पनि हुन्छ, यताउता भ्यालु चेन्ज गर्दा पनि ठिक छ, केही छैन। म एकतिर ग्रुप गर्छु, त्यो पनि एउटा राम्रो कुरा हो। मैले चाहिँ यहीँ छोडेँ है, ग्रुप गर्ने काम तपाईँलाई। नेक्स्ट क्वेसन के छ? Dy by dx is equals to y minus x plus 1 divided by y minus x plus 5 हुने भयो, हैन। अब स्वाट्ट यतापट्टि लगेर मल्टिप्लाई गरौँ, किनभने हामीसँग अरू कुनै अप्सनै छैन, हैन। यतापट्टि dx लाग्छ और y dy minus x dy plus 5 dy is equals to y dx minus x dx plus dx हुने भयो, ठिक छ। सो y dy चिलमा छ, 5 dy पनि चिलमा छ, x dx र dx पनि चिलमा छ, इन्टिग्रेट मजाले भइहाल्छ। हाम्रो कागहरू x dx dy र y dx यिनीहरूलाई त सँगै नराखी हुँदै हुँदैन। सो यहाँनिर y dy छ, यतापट्टि 5 dy छ, अब यहाँनिर x dy plus y dx राखियो, यहाँनिर x dx plus dx राखियो। और के हुने भयो त? Y dy plus 5 dy is equals to dxy minus x dx plus dx हुने भयो। अब इन्टिग्रेट गरौँ। इन्टिग्रेट गर्दाखेरि यहाँनिर के आउँछ? Y square by 2 plus 5y is equals to xy minus x square by 2 plus x आउँछ, प्लस c पनि आउँछ। और y square plus 10y by 2 is equals to 2xy minus x square plus 2x plus 2c by 2 cancel भयो। और y square plus 10y is equals to 2xy minus x square plus 2x plus c। 2c लेख्नु र c लेख्नु एउटै कुरा हो, 100 c लेख्नु र c लेख्नु एउटै कुरा हो, 1 करोड c लेख्नु र c लेख्नु एउटै कुरा हो, केही फरक छैन हैन। डिफरेन्सियल इक्वेसनलाई उसलाई मतलबै हुँदैन, he does not care. So यो हाम्रो फाइनल एन्सर हुन गयो, ठिक छ। अब अर्को एउटा हाम्रो लास्ट क्वेसन बाँकी छ है, final question. X square plus xy square dx plus x square y plus y square dy is equals to 0। So फेरि छुट्याइदिउँ, x square dx xy square dx, यतापट्टि x square y dy plus y square dy is equals to 0। फेरि यहाँनिर को कोलाई लटरी पर्यो? एक्स स्क्वायर यहाँ डिएक्ससँग छ, वाई स्क्वायर डिवाईसँग छ, लटरी परिहाल्यो यिनीहरूलाई। X square dx y square dy। अब यहाँनिर छन् अलिकति अनलक्की मान्छेहरू, तर केही छिनमै लक्की हुन लागिरहेछन् यिनीहरू, यति राम्रो लक्की हुन्छन् नि कुरै छोडिदिउँ। X square dx plus y square dy छ। यहाँनिर यसलाई कसरी लेख्न सकिन्छ भने 1/2 dx square y square। यो काम मैले तपाईँलाई छोडिदिएँ। एक्स स्क्वायर वाई स्क्वायरको प्रोडक्ट रुल लाउँदाखेरि कसरी यो फर्ममा आउँछ तपाईँको काम हेर्नु त, लकी भएन नि त। यिनीहरूलाई त माथि 2 + 1 गर, 2 + 1 गर गर्नु पर्यो, यो त सिधै आउँछ। सो यहाँनिर फेरि इन्टिग्रेट गरौँ। इन्टिग्रेट गर्दा के आउँछ? X cube by 3 plus y cube by 3 plus x square y square by 2 is equals to c आउने भयो। अब एलसिएम लिइदिउँ न त, अन्तिम क्वेसन हो, अलिकति राम्रै बनाइदिउँ, राम्रै इम्प्रेसन जमाउन आएको नि। So 2x cube plus 2y cube plus 3x square y square, तलतिर 6 छ, is equals to c छ। और 2x cube plus 3x square y square plus 2y cube is equals to 6c छ। सो हाम्रो फाइनल एन्सर कति भयो त? 2x cube 3x square y square plus 2y cube is equals to c हुने भयो हाम्रो फाइनल एन्सर। सो यति गरिसकेपछि हाम्रो प्रब्लम्सहरू यहीँ सकिन्छ। क्वेसन्सहरू त छ होला तपाईँसँग, त्यहाँनिर गुजुक्क परेर बस्ने होइन। क्वेसन्सहरू चाहिँ हामीलाई के गर्ने त? कमेन्ट गर्ने, क्वेसन्सहरू कमेन्ट गर्ने, केही प्रब्लम छ भने डिस्कस गर्ने, ठिक छ। तपाईँलाई कमेन्ट गर्न मन छैन भने तपाईँले 9849595895 मा पनि कल गरेर हामीलाई क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। टेन्सन नलिने होइन, हामी बाघ होइन, हामी भालु होइन, हामी खाँदैनौँ। जस्ट तपाईँको प्रब्लमै सल्भ गर्न हेल्प गर्नु बसेको हो। सो 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई केही कुरा कन्ट्रिब्युट पनि गर्न मन छ होइन, ठिक छ, दाइले गरेको काम ठिकै हो, मलाई पनि केही गर्न मन छ, मलाई पनि अरूलाई केही सिकाउन मन छ, मलाई थाहा भएको कुराहरू भन्न लागेको छैन, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, ठिक छ। So thank you for watching.